हामीले तपाईँहरूलाई तल हो तपाईँहरूले यहाँ सुशील भाइजीहरूको अगाडि त्यहाँनिर क्या। होइन होइन, तपाईँहरूले त्यहाँनिर सिफ्ट गर्नुहोस् न, सिफ्ट गर्नुहोस् न, खेल्दैन, मिलाएर गर्नुपर्छ, त्यहाँनिर
त्यहाँ छेल्दैन, मिलाएर गर्दा भइगयो।
मिल्छ, सबै जान्छ कि।
अँ त्यहाँनिर गर्नुपर्छ। यो सुन्नु न, सुन्नुहोस्, त्यो साइडमै हुनुहुन्छ तपाईँहरूले पहिला त्यहाँ लाउनु हुँदै थियो नि, त्यसलाई नै हामी फलो गर्दैछौँ। अब यहाँको लुगा दोकान सबै
बोजू बोजू बोजू, राम्रै हुन्छ त्यहाँ जग्गा।
बुझ्नुभयो?
होइन होइन, तपाईँलाई त्यो अर्काको दोकान त बेगर
होइन होइन, त्यो भनेको
हुँदैन,
दिँदैन अलग्गै।
छ, पञ्चायतले भनेको छ कि ल, त्यो फिर्ता राख्नु पर्दैन।
ल
त्यहाँनिर हुन्छ, तपाईँहरूले बुधबार त्यहाँनिर लगाइदिनु ल। होइन होइन, त्यहाँ त हेर्नुहोस् न तपाईँहरू, अब बुझ्नुभयो, ठुलै छ ल,
ठुलै छ, ठुलै छ।
ल बोजू,
तपाईँहरूले फुकेर लाउँदा
असुविधा हुँदैन त्यसो भए।
केही छैन बोजू, यहाँ गाडीले पनि त अप्ठ्यारो हुन्छ तपाईँलाई हो।
त्यहाँनिर ल, यहाँ अरूलाई पनि होइन, माथि उडाउनुहोस् न, तपाईँहरूले बिहान उडाउँदै बेलुका निकाल्नु न हो, त्यहाँ पोल छँदैछ, त्यहाँ लाउँदाखेरि भइहाल्छ ल।
ल बोजू, ल आरामै हुन्छ।
ल यहाँ खाली गर्ने नि त, यहाँ अगाडि चाहिँ एउटा लोड अनलोडको गाडी हुन्छ, त्यहाँदेखि मुनि चाहिँ बाइक हुन्छ हो। त्यसो गऱ्यो भने मन्दिर पनि क्लियर हुन्छ, यहाँ माथि पुरा क्लियर।
होइन, यो कोर्ने त हामी कार्यक्रम गर्छौँ।
तिम्रो यो अब आज लगायो भने अर्को पालि यो गेडीदेखि भित्र नै हाल्ने, बुझ्यो?
यो लाइन केडीदेखि भित्र हाल्नु ल।
यहाँ अगाडि गाडी बस्छ ल, लोड अनलोडको ल। यो एकदम तिमीहरू फेरि बुधबार आउँदाखेरि त्यो कसैले भनिरहनु नपरोस्, तिमीहरूको आफ्नै जग्गामा हाल ल, यहाँनिर पुरै खाली हुन्छ। यो त होइन, हामीले मोटामोटी 2017देखि नै गरिरहेको छौँ है। बिजनबारी ग्राम पञ्चायत, पुलबजार पुलिस थाना, ओसी, बिडिओ साहबको संयुक्त प्रयासमा सँगसँगै बजार कमिटी छ है। बजार कमिटीमा यहाँको सबै कम्युनिटीहरू मिलाएर हामीले एउटा बजार कमिटी गठन गरेको छौँ। यो बजार कमिटीको माध्यमबाट नै धेरै अब 2 साल अगाडिदेखि नै यो एउटा बजार सफा अभियान सँगसँगै ट्राफिकको विषयहरूमा हामीले धेरै प्रयास गरिरहेको छौँ र हिजै मात्र एउटा हामीले फेरि संयुक्त एउटा मिटिङ गऱ्यौँ है, जसमा हाम्रा सहखण्ड विकास अधिकारी महोदय हुनुहुन्थ्यो, पुलबजार ओसी साहब हुनुहुन्थ्यो है, र ग्राम पञ्चायत बजार कमिटी सँगसँगै यहाँको व्यापारी वर्ग, सिन्डिकेट, अल सिन्डिकेट सबैलाई लिएर एउटा निचोड गऱ्यौँ र आजदेखि हामी एउटा जोइन्ट भेन्चरमा निक्लेर चाहिँ फिजिकल्ली यो ट्राफिक सिस्टम सँगसँगै बजार व्यवस्थित गर्ने यो प्रोग्रामहरू हातमा लिइरहेको छौँ है।
विगतमा तपाईँहरूले प्लास्टिक बन्द गर्नुभएको थियो यहाँ, तर पनि यहाँ प्लास्टिक हाम्रो जानकारी अनुसार चलिरहेको छ, त्यसको लागि के गर्नुहुन्छ?
त्यो विषयमा पनि हिजो धेरै चर्चा भयो है र हाम्रो यो एउटा एडमिनिस्ट्रेसन लाइनमा मात्रै हामीले पहल गर्दाखेरि यो सबै ब्यान्ड हुने कुरा होइन है।
हजुर
र यो एउटा विशेष बिजनबारी भेगको लागि नै अब एउटा अहम भूमिका लिएर है एउटा कोसिस गरेको, जबसम्म यहाँको बासिन्दाको सबैको सहयोगिता कोअपरेसन हुँदैन तबसम्म यो हुने कुरा होइन। हाम्रो एडमिनिस्ट्रेसन लेभलबाट त हामीले प्रयास गरि नै रहेको छौँ र हाम्रो ध्येय चाहिँ के हो भनेदेखि हामीले कसैलाई पनि नोक्सान गर्नु होइन, हामीलाई पनि कसैलाई फाइन गराउँदा नमिठो लाग्छ। त्यसोले गर्दाखेरि हामीले हिजै पनि अझै रिक्वेस्ट गऱ्यौँ, अन्तिमभन्दा पनि अन्तिमसम्म पनि हामी रिक्वेस्ट गर्दैछौँ र फेरि फेरि पनि हामीले यो प्लास्टिकहरू बन्द गर्ने भन्ने चाहिँ हामीले हिजो पनि एउटा अपिल गरेको छौँ। जस्तो हाट बजार गर्नु आउनेहरूलाई यही विषयहरूमा त यो भइरहेको छ।
हजुर,
जस्तो हामीले आजदेखि यहाँनिर प्राइभेट गाडीहरू पुरा लाइन लस्कर लगाएर ट्राफिक जाम भइरहेको थियो, उहाँहरूलाई प्राइभेट गाडीहरूलाई 3टा एलर्ट गरिरहेको छौँ त्यहाँनिर है। जस्तो सुशील भाइजीको अगाडि त्यहाँनिर 3टा यसरी व्यवस्थित गरेर जस्तो बाहिरबाट आउने गाडीहरूलाई पनि यहाँनिर हामीले एउटा इमर्जेन्सी ट्राफिकिङ गरिरहेको छौँ, ट्राफिक लाइन। उहाँहरू पनि त्यहाँ आएर पार्क गरेर एटलिस्ट आधी घन्टा 20 मिनट त्यो प्यासेन्जरहरू पनि निक्लेर बजारमा चिया खाओस्, हाट बजार गरोस्, बजारमा व्यवस्थित होस् भन्ने चाहिँ हाम्रो ध्येय हो।
तपाईँको भन्नुअनुसार चाहिँ कि यहाँ चाहिँ जस्ट ड्रप गरेर चाहिँ गाडी चाहिँ हटाइदिनु भन्नु।
होइन होइन, जस्तो बाहिरबाट आउने जस्तो रिम्बिकको होस्, बाँसबारीको होस्, गाडीहरू आउँछ, दार्जिलिङबाट आउँछ है, उहाँहरू कोही बेला भोकाइ तिर्खाइ कोही केही कोही सामान किन्नु पर्ला बजारमा, उहाँहरूले पनि एटलिस्ट 10-15 मिनट गाडी राखेर बजार हाट गरोस्, चिया खाओस्, त्यहाँबाट फेरि चढेर उहाँहरू जाओस् भन्ने व्यवस्थाहरू पनि हामीले गर्दैछौँ।
अरू के कस्तो प्रकारको नियमहरू राख्नु भएको छ तपाईँहरूले?
अरू चाहिँ के छ भने अब हामीले भनि नै राखेको छौँ, जस्तो अब इभन अब यति साह्रो कि हामीले माइकिङ गर्दैछौँ, पाम्पलेटहरू बाँड्दैछौँ, तर हाम्रो रिक्वेस्ट चाहिँ के हो भने सबभन्दा ठुलो रिक्वेस्ट चाहिँ हाम्रो प्रयास भन्दाखेरि पनि यहाँको जनता नै जागरुक हुनुपर्छ। यहाँको ग्रामवासीले जबसम्म यो कुराहरूलाई इनिसिएटिभ लिएर आफ्नो तरिकाले एउटा निष्ठापूर्वक पालन गर्दैन तबसम्म हामी सक्सेस हुँदैनौँ। त्यसोले गर्दा हामी अझै पनि भन्छौँ, ग्राम पञ्चायतको पक्षबाट, थानाको पक्षबाट, ब्लकको पक्षबाट, एडमिनिस्ट्रेसनको पक्षबाट है, र ग्रामवासीले चाहिँ यो विषयहरूमा चाहिँ ध्यान दिएर हामीलाई सहयोग गरिदियो मात्रै भने पनि यो एउटा धेरै समस्याको समाधान।
कस्तो प्रकारको सहयोग गरोस् भनेर तपाईँले सोच्नु?
खालि हाम्रो नियमलाई एउटा सिस्टमलाई फलो चाहिँ गरिदियोस्, अरू केही पनि गर्नु पर्दैन। जस्तो हामीले जुन जुन तरिकाले एडमिनिस्ट्रेसन लेभलबाट एउटा सिस्टम फलो मतलब गर्दैछौँ, त्यसलाई अलिक कोअपरेट गरेर चाहिँ फलो मात्रै गरिदियो भने पनि सिस्टम अटोमेटिक बसेर गइहाल्छ।
गर्नु त पायो समय जति
लोड गर्ने पनि त जग्गा दिनु पऱ्यो नि त हामीलाई।
त्यो दिएन भने चाहिँ भन्नु भन्दैछ,
हाम्रो पट्टिको गाडीलाई पनि एउटा
त्यो दिएन भने चाहिँ यहाँ हामीलाई भन्नु
हामीले उता रेलिङ उयस के अरे उयो के अरे लामो गाउँहरूलाई मात्रै यहाँ दियो, हाम्रो गोक साइड किजोङ आउने गाडीहरूलाई
तपाईँहरूको के गुनासो छ भन्नुहोस् त? तपाईँहरूको के गुनासो छ?
हामीलाई त यत्रो तिनवटा रासन दोकानहरू छ, यहाँबाट हामी लोड गर्छौँ गाडी, हामीलाई लोड गर्नु दिँदैन, यहाँनिर राख्नु दिएको छैन। हाम्रो चाहिँ
के कारणले दिँदैन?
हाम्रो यहाँ एउटा एक जग्गा हुनुपर्छ स्थान भन्ने कुरा। हाम्रो
त्यो पञ्चायतको जुन सेक्रेटरी हुनुहुन्छ के भन्नुभयो तपाईँलाई?
हामी चाहिँ अब हामीलाई पनि यहाँ एउटा जग्गा मिलाइदिए त राम्रो हुन्थ्यो।
लोडिङ चाहिँ चाहियो,
हाम्रो किजोङ साइड रङदुबाट आउने गाडी मात्रै कतिवटा छ, 45-46वटा गाडी आउँछ।
फुलबजारबाट आउने रोडको त भएकै छैन नि त यहाँनिर। यहाँ बाँडिँदैछ, उता कोलुङबाट आउने कैलाली रुटबाट आउनेको मात्रै बाँडिँदैछ, रेलिङबाट आउनेको मात्रै बाँडिँदैछ, फुलबजारबाट आउने रुटबाट चाहिँ एउटा पनि बाँडिएको छैन।
तपाईँहरूको चाहिँ के गुनासो चाहिँ के छ त्यो क्लियर बताउनु सक्नुहुन्छ?
विशेष गरेर लोड अनलोड चाहिँ यही ठाउँमै हुन्छ। अब होलसेल दोकान यही छ, यहाँ पनि एउटा लोडको लागि चाहिँ हामीलाई हुनुपर्ने, उनीहरूले डिमार्केसन गर्नु थालिसक्यो होइन, डिमार्केसन भयो भनेदेखि चाहिँ हामीलाई पाउनु साह्रो पर्छ।
तपाईँहरूलाई चाहिँ मना गर्दैछ उनीहरू?
हजुर, उनीहरूले डिमार्केसन गर्दैछ यहाँनिर, जस्ट कोलबुङबाट आउने गाडीले खालि।
कोलबुङ, लामो गाउँ,
त्यही त लामो गाउँ कोलबुङ तिनीहरूलाई मात्रै चाहिँ उयो गर्दैछ नि त। हामी यता अब रङदु गोक भयो, नेजी भयो, किजुम, मालताङ, तिनीहरू हाम्रो लागि चाहिँ छैन।
तपाईँहरू हिजो मिटिङमा बस्दाखेरि चाहिँ के कुरा भयो?
हामीलाई त उनीहरूलाई मात्रै बोलायो नि त, हामीलाई त कुनै उनी गरेन, इन्फर्मै दिएन नि, हामी त सुनेर आएको मात्रै।
हिजो मिटिङमा तपाईँहरूलाई कल गरेन?
गरेन नि हामीलाई त त्यसमा त।
अरूले त्यो बस्ने कोही यसो सुनेर त भन्यो, त्यहाँदेखि चाहिँ हामी आएको सबै आएको नि, उता मालताङ, नेजी, कोलबुङ, रङदु, गोक, कमजेटबाट चाहिँ हामी आज चाहिँ आएको नि हामीले।
होइन, तपाईँहरूलाई यहाँ भेनमा त उनीहरूलाई प्रब्लम हुँदैन नि त, भेनमा त ट्यापै हुन्छ नि त।
उनीहरूले यो हटाइदिन्छ, तिमीहरूले तिनवटा बनाउँछ, बुझ्यो होइन? त्यहाँबाट उता खाली हुन्छ, त्यहाँ चाहिँ बाइक
लोड हुन्छ जान्छ भनेको छ नि। अब यहाँ एउटा प्रब्लम यहाँ लोकलहरूले के बताउँदैछ भने गाडी लोड हुन्छ, गाडी छोडेर जान्छ
2 घन्टा 3 घन्टा बस्छ, त्यो चाहिँ कन्फर्म।
अब हो, यो गाडी जो लोड भयो त्यो त रिलिज हुनु पऱ्यो नि त। हो, अब गाडी चाहिँ के भने लोड भयो, जम्मै भयो, गाडी बसिरहन्छ, त्यसले गर्दा अर्को गाडी आउनु पाउँदैन। अन्त यो चाहिँ एकदम निकालिहाल्छ।
सबै छ नि ड्राइभर भाइहरू, उनीहरू होइन ड्राइभरहरू, त्यसो नगर्नु, सबै ड्राइभरहरू होइन। ओ भाइहरू सबै
लोड भएपछि चाहिँ रिलिज गरिहाल्नु पऱ्यो होइन, मेन कुरा।
गाडी।
यहाँ चामल गर्ने।